ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गोपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, पतित पावन भगवान नामको जय, स्वस्थानी परमेश्वरी भगवतीको जय, जय जय श्री राधेश्याम। भक्त सज्जनवृन्द, आज पनि म उपस्थित भइसकेको छु ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त भागवतहरू, हामी अत्यन्त पावन माघ महात्म्य अन्तर्गतको यो स्वस्थानी परमेश्वरी भगवतीको कथा गाथालाई श्रवण गर्ने क्रममा हामीले हिजोका प्रसङ्गमा 22 अध्यायका कथाहरू श्रवण गरेका थियौँ, जसमा शिवशर्मा ब्राह्मणको देहावसान भएका इत्यादि प्रसङ्गहरू श्रवण गरेका थियौँ। आज हामी 23 अध्यायका कथाहरूलाई श्रवण गर्नेछौँ। अथ त्रयोविंशोत्सवः। अब यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज अब आफ्ना बुबाको खोजी गर्न गएपछि चन्द्रावती यता सासू गोमालाई भन्दछिन्, हे माता, म माइत नगएको पनि धेरै भइसक्यो, यहाँ खाने अन्न छैन, लगाउने वस्त्र पनि छैन, अर्कासँग मागेर कति दिन निर्वाह गर्नु, अर्काले दिएको भोजन कति दिन खानु, त्यसैले म केही दिनका लागि माइत गएर बस्छु, तपाईँले आफ्नो जिउ र घरको सम्भार गर्नु, तपाईँका पुत्र आएपछि मलाई पठाउनु, बोलाउनु, लिन पठाउनु होला, म गएपछि तपाईँलाई एक पेट पाल्न सजिलो पनि हुनेछ, त्यसकारणले म अब माइत जानेछु। चन्द्रावती यति भनेर गोमालाई प्रणाम गरी माइत गइन्। अनि पछि गोमा ब्राह्मणी आफूलाई दुःख भएकोदेखि भिक्षुक रूप महादेवले श्राप गरेको सम्झी विचार गर्न लागिन्। 7 वर्षको उमेरमा 70 वर्षका बुढासित विवाह भयो। उनी भिक्षा माग्न गएका पनि फिरेनन्। छोराको मुख हेरी दुःख बिर्सिरहेकी थिए। छोराले पनि छोडेर गयो। अब घरमा भएकी एउटी बुहारीले पनि छोडेर गई। हे भगवान, हरे शिव, आज म यस्तो अवस्थामा परेँ, म कस्ती अभागिनी रहेछु। दुःख दिनु पनि कतिसम्म दिनु, भगवानले कतिसम्म परीक्षा गर्नुभएको होला। त्यस दिन मलाई श्राप दिने श्री महादेव नै हुँदो रहेछ। हे जगदीश्वर, मैले जानिनँ, मैले अन्जानमा गरेको पापको प्रायश्चित्त मलाई यत्रो ठुलो अपराध, मेरो त्यस अपराधका लागि मलाई क्षमा गर्नुहोस्। हे शशिशेखर, हजुरलाई कोटि कोटि नमस्कार छ, मेरो रक्षा गर्नुहोस् अथवा मेरो यो प्राण हरण गरिदिनुहोस् भनेर आज आँखाबाट बरबर्ती आँसुका धारा झार्दै आज भन्न लाग्दछिन् गोमाले। यसरी शोक गर्दा गर्दा गोमाले आफूलाई सम्हाल्न सकिनन् र बाउलाई जस्तै भएर कराउँदै आज हिँड्न लागिन्। यस्तो खबर कैलाश पर्वतमा पार्वतीले थाहा पाइन्। त्यसपछि उनी श्री महादेव प्रसन्न भएको समयमा बिन्ती गर्न लाग्दछिन्, हे प्रभु परमात्मा, हेर्नुहोस्, गोमा ब्राह्मणी दुःख तिनीहरू पनि तपाईँकै पत्नी हुन्, तिनलाई त्यस्तो अवस्थामा नपारी बक्सियोस्, उनी अत्यन्त दुःख पाएर बसिरहेकी छिन्, तिनको मलाई ज्यादै माया लाग्यो। हे दयासागर, तिनको उद्धारका लागि म केही उपाय गरौँ कि? आज्ञा पाए स्वस्थानी परमेश्वरीको व्रत गराई दुःखका समुद्रदेखि पार गराउँ कि महादेव, कसो गरौँ? पार्वतीका यस्ता वचन सुनि आज महादेव भन्न लाग्नुहुन्छ, अत्यन्त राम्रो कुरा गर्यौ, अब तिमीले त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिहरूलाई बोलाएर भन्न लागिन्, हे ऋषिश्वर हो, तिमीहरू मर्त्यलोकको चन्द्रज्योति नगरमा जाओ, त्यहाँ गोमा नामकी ब्राह्मणी अत्यन्त दुखी भएर बसिरहेकी छिन्, तिनको उद्धारका लागि स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। पार्वतीले यति भन्दै व्रतविधि समेत बताएर आज ऋषिहरूलाई विदा गरिन्। ऋषिहरू चन्द्रज्योति नगरमा पुगी त्यहाँका गोठाला केटा केटीहरूसँग यहाँ दुखी को छ भनी सोधे। गोठालाहरूले यस नगरमा त्यस्ता दुखी केही कोही पनि छैनन्, नगर बाहिर गोमा नाम गरेकी ब्राह्मणी साह्रै दुखी भइरहेकी छिन्, त्यहाँ गएर सोध्नुहोला भनी गोमाको घर पनि देखाइदिए। आज ऋषिहरूले गोमाका घरमा पुगी उनलाई बोलाए। गोमाले सप्तऋषिहरू आएकोदेखि प्रणाम गरी घरभित्र लगी पिर्कामा बसाली सोधिन्, हे ऋषिहरू, मेरा घरमा आई म जस्ती पापिनीलाई आज दर्शन दिनुभएको छ, के कामले आउनुभएको होला, आज्ञा गर्नुहोला। गोमाका कुरा सुनि यसरी सप्तऋषिहरू बिन्ती गर्दछन्, हे गोमा, हजुर अत्यन्तै साह्रै दुखी हुनुभएकाले हजुरको उद्धारका लागि जगन्माता पार्वतीले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन हामीलाई जिम्मा दिनुभएकाले यहाँ आएका हौँ। तपाईँ एकचित्त भएर सुन्नुहोस्। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव जस्ता स्वामी वर पाउनका निमित्त यो व्रत गर्नुभएको थियो। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्ति रहेर एकचित्त गरी एक महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 पान, 108 कुड्का सुपारी, 108 जात जातका फुल र सगुन समेत तयार गरी थालमा ओमकार लेखेर गङ्गाजलले स्नान गराउनु, सिन्दुर, रक्तचन्दन इत्यादि फुलमालाहरू पहिर्याउनु, धूपबत्ती, नैवेद्य, भेटी, मिष्टान्न, कस्तुरी वस्त्र र भेटी चढाउनु, स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा भन्नु, नाम सङ्कीर्तनहरू गर्नु र अरूलाई पनि सुनाउनु, कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु, आफ्ना खाट ओछ्यान चर्खा इँटा धनु राखी सुनाउनु। त्यसपछि जुन इच्छाले व्रत गरेको हो, मेरो फलानु इच्छा पुरा होस् भनी स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिनुपर्दछ। ध्यान, जप र स्तोत्र पाठ गर्नु। स्वस्थानी परमेश्वरी भनेकी कस्ती छिन् भने सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्धं वाम दक्षिणयो क्रमात् चतुर्भुजां चमां तत्र पूजयेत् वृषकेतनम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। अर्थात् सुन जस्तो चम्किलो वर्ण भएकी, तीन आँखा भएकी, कमलको फुल जस्तो मुखमण्डल भएकी, अनेक शस्त्र अस्त्रले वस्त्र आदिले अलङ्कारले सजिएर सिंहासनमा विराजमान भएकी, खड्ग चर्म एवं नीलकमल लिएकी वरमुद्रामा रहेकी जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई हृदयदेखि नै स्मरण गर्दै मेरो पनि पूजा गर्नु भनी महादेवबाट आज्ञा भएको छ। त्यसै गरी व्रत पूर्ण गर्दा निम्न अनुसारको श्लोक पाठ गर्नुपर्दछ। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतपूर्णं तवाज्ञयाः। अर्थात् हे जगन्माता स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकको हित गर्ने वाली, हजुरका प्रसादले मेरो व्रत पूर्ण भएको छ। यति भन्दै प्रसाद निकाल्नु अनि 108 मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 जनै, 8 गुटका सुपारी र सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मृत छोरालाई दिनु र मृत छोरा पनि नभए मेरो फलानु इच्छा सिद्धि होस् भनी गङ्गामा लगेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातभर जागरण बस्नु। हे गोमा, त्यति गरिसकेपछि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रा सबै दुःख नाश होलान्, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन्। हे गोमा, अब हामी जान्छौँ। सप्तऋषिहरूबाट श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुनेपछि गोमा अत्यन्त खुसी भइन्। उनले भनिन्, हे ऋषिश्वर हो, हजुरहरूका कृपाले यो व्रतविधि सुने। म यस्ती दुखीका घरमा केही छैन, केले हजुरहरूको सत्कार गरौँ? अब म पसलबाट पान किनी ल्याउँछु अनि जानु होला। गोमा यति भन्दै आज चर्खामा रहेको धागोको लरिया लिई निस्किन्। गोमा ब्राह्मणी दयनीय अवस्था देख्दा सप्तऋषिहरूलाई अत्यन्त दया लाग्यो। उनीहरूले आफू बसेका पिर्कामुनि 7वटा सुनका कौडा छोडेर गए भनेर यसरी बताइएका 23 अध्यायका कथा प्रसङ्ग। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां व्रतोपदेशो नामोत्रय विंशोत्सव। हरे नमः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।